Hello everyone, welcome back my YouTube channel. म चाहिँ आज गाउँघरतिरको परिवेश कस्तो छ भनेर हेर्न आइरहेको छु होइन। यो चाहिँ गाउँघरतिरको है रहनसहन, यो पुरानो गोठ भैँसी छ, भैँसी है गर्ने है ल भैँसी भइगयो। अनि यो घरहरू भइगयो होइन, बाख्रा।
पानी भइहाल्यो। उ त्यो कुकुर पनि देखाइदियो।
यो चाहिँ पुरानो घर है। बिहान उठिरहेको छु भर्खरै होइन, अनि त्यहाँबाट मुख धुन लागेको छु। अब मुख सुख धोइसकेँ होइन, मुख धोएर आएर सबको यहाँ तरकारीहरू हेर्न आइरहेको छु के छ कस्तो छ गाउँघरतिरको तरकारीहरू। अनि म तपाईँहरूलाई कसरी how to make organic होइन, कसरी पकाएर खाने भनेर तपाईँलाई देखाउनु गइरहेको छु यता। यो सिजनमा तपाईँहरूले देख्नुहुन्छ गोलभेडाहरू फलिरहेको छ। अनि यो गोलभेडा कति फलिरहेको छ नि, मस्त फलिरहेको छ, धेरै छ है, धेरै बेगे छ। अनि यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ सिमीहरू है, यो सिमीलाई अब टिप्न गएर जान्छु म। अनि अहिले टिप्नुभन्दा पहिला एकछिन हेरौँ कस्तो चाहिँ कति रहेछ होइन। गोलभेडा गोलभेडा छ मस्त। साथीहरू तपाईँहरू गोलभेडा चाहिन्छ भने चाहिँ अब फोन गर्नु चाहिँ नभुल्नु होला है। टनेला छ यहाँ, टनेला पुरै यो पुरै वाला नि त आर्टिफिसियल वाला हो, मान्छेहरूले बनाएको होइन यस्तो है। अनि यो चाहिँ उ भइगयो गोलभेडा। अनि सागहरू हेर्ने यहीँ त्यत्तिकै लसुन लिङ्ग पर्ने सागहरू छ क्या है, सागहरू भइगयो। ल तपाईँहरूलाई यो देख्नलाई चाहिँ यो फुलहरू भइगयो होइन। अनि यहाँ चाहिँ के छ भने कागतहरू पनि फलिरहेको छ क्या, ल तपाईँले गर्नु कागतहरू टन्नै फलिरहेको छ होइन। यो कागतहरू कस्तो मिठो अम्बो छ है, लास्टै झरिलो छ। अनि यहाँ चाहिँ रुद्राक्षको बोट रहेछ, रुद्राक्ष पनि फलिरहेको छ। अनि अम्बा अवश्य नफल्ने कुरो भएन होइन, माथि अम्बा फलिरहेको रहेछ होइन। यतातिर किम्बुहरू भइगयो। अनि यहाँ चाहिँ फेरि यहाँ चाहिँ उ रहेछ क्या, प्याजको बिउहरू राखेको रहेछ। यस्तो यस्तो पनि सागहरू फल्दो रहेछ होइन, दामी हुन्छ सागहरू फलेको त बाबाले साग फल्दो रहेछ यहाँ चाहिँ होइन। यो सागहरू यस्तो दामी दामी फलिरहेको छ। अनि यो चाहिँ माथि भगटेको बोट रहेछ, भगटे पुरै मस्त फलिरहेको छ होइन। म चाहिँ मेन अब झन् मेन ठ्याक्कै बारीमा आएछु। यो चाहिँ हाम्रो बारीको गेट भइगयो, यो गेट खोले यसरी खोल्नुपर्छ। अनि यहाँ चाहिँ पुरै आलु रोपेको रहेछ। अनि आलुहरू पुरै यस्तो भएर चाहिँ खानेकुरो हुने आलुहरू चाहिँ अझ रोप्दै पनि छ। अनि यहाँ चाहिँ पुरै गोलभेडा रोपिरहेको छ माथि। अनि यहाँ चाहिँ पुरै लसुनहरू रोपेर छ होइन, लसुनहरू रोपेको छ। यहाँ चाहिँ पुरै के हो यो के भन्छ यसलाई, लसुन यहाँ पुरै यस्तो भइसकेको रहेछ। अनि त्यहाँबाट लसुन यस्तो भइसकेपछि अनि त्यो तलको आलु भइगयो, आलुमा चाहिँ पुरै पानी लगाएर रहेछ, पानी लाउनु पर्दो रहेछ नि त म्याक्सिमम्। उता चाहिँ अर्को जग्गा भइगयो, यो चाहिँ हाम्रो जग्गा रहेछ यहाँ माथि गाउँमा होइन। अनि यस्तो गरेर होइन पानी लगाइरहेको छ। अनि तपाईँहरूलाई एउटा चाहिँ कुरो के हो भने यो देख्नुहुन्छ नि, यो के होला भन्नु त गाइजहरू, ल हेर्नु त, बा ल ड्रमै फलाएको छ यार, आमा कति फल्यो यार। अनि यस्तो फलेको छ कि यो चाहिँ के हो भने गाइजहरू होइन, यो चाहिँ कफी हो होइन, कफी बोट त बा हेर्नु हेर्नु त कफी आमामामामामामा यो कफी टिपेर अनि कफी कसरी बनाउनु थाहा छैन होइन, कफी बोटै भएको। अरू माथि पनि थियो कफी बोट, तर मैले देखाएन। यहाँ चाहिँ लास्ट लसरमै फल्यो है। मनपर्छ होइन साग यहाँ चाहिँ मस्तै साग ठुल्ठुलो भएको छ, यहाँ काउली रोपेर छ फेरि होइन। अनि मैले चाहिँ ऊ त के यो गाइज खाइदिने क्या माको छ, तर छैन, तर टन्नै छ माथि गाउँमा गए पनि खानु हुँदैन यसलाई, पाल्नुपर्छ यसलाई है होइन। अनि यहाँ मात्र भन्दाखेरि त यता यता गएर यहाँ आमा प्याजको बिउ त यहाँ पनि मस्त रहेछ त यहाँ। आमा प्याजको बिउहरू त कति कहाँ रोप्ला यत्रो प्याजहरू, आमा दुःख गरेर लास्टै दुःख गरेछ यार मान्छे बुढीमालाई। अनि यहाँ यो उहु झाडी भइगयो होइन। ओहो हो ल यो सिमी है गाइस, यो सिमी चाहिँ रातो रातो सिमी टिप्नुपर्छ अनि खानुपर्छ मजा बब्बाल दामी। यहाँ चाहिँ पुरै मृगले नखाइहाल छ चाहिँ। म ठ्याक्कै यहाँ बारीमा आइसकेँ। अब मैले यो सिमी टिप्छु, सिमी टिपेर अनि पकाउँछु यता सिमी र अनि सिमी मात्रै पकाउँछु होला म। Don't like this, अरू म्याटरहरू हुँदैन। हालेर खास आलु हुने हो, आलु छैन तर म यो खान्छु। यसरी टिप्नु पनि हुन्छ यसलाई होइन, धेरै छैन नि त यहाँ मान्छे एक्लै हो सायद है। म नि खान्न होला सायद खाना त, त्यसले टिपौँ।
गाइस, मैले चाहिँ अब सागहरू टिपिसकेँ, साग पनि टिपेँ होइन, अनि त्यहाँबाट सिमी पनि टिपेँ, अनि गोलभेडा टमाटरहरू टिपेँ, अनि टमाटर टिपेर अनि गएर म छोडाउनु पर्ने हुन्छ। अनि एकछिन बनाउँछु, अनि खाएर अनि जानुपर्ने हुन्छ। यो गोलभेडा चाहिँ लस्टै यहाँ उ गएर चाहिँ खेर गएर छैन, तपाईँहरू खान चाहनुहुन्छ भने लिन आउनु होला है। मान्छेहरू यहाँ टिप्नु भ्याएको छैन, नभएको कारण मात्रै यो खेर जाला जस्तो भइरहेको छ। अनि भित्र पनि टिपिरहेको छ टन्नै होइन। खासै बेच्न लान्थ्यो होला, तर खै बेच्न लानु भएन होला बुढामाले है त। अनि यस्तै हो, अब अर्ग्यानिक खाना कसरी बनाउनु त।